नमस्कार अनि हार्दिक स्वागत छ कालिका मिडियामा। म अजित अधिकारी, क्यामेरामा हुनुहुन्छ सुनिल कुमार श्रेष्ठ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ यो भिडभाड इडिबी भर्नेको लाइन हो र नेपालमा रोजगारीको कुनै पनि वातावरण नदेखेपछि युवा पुस्ताहरू विदेश जानको लागि इडिबी भर्ने तयारीमा हुनुहुन्छ। सँगसँगै नेपालमा विभिन्न खालका रोजगारीका वातावरण र अवसरहरू नदेखेर युवाहरू यसरी विदेशी भूमिमा जानको लागि इडिबी भर्दै गर्दाखेरि नेपाल भूमि नै अब रित्तिने अवस्थामा छ र देश आर्थिक चपेटाको जन्जिरभित्र फसिरहेको अवस्थामा यसबाट यदि उकास्न नसक्ने हो भने अब नेपालमा भयावह अवस्था सिर्जना हुन सक्छ। र आफ्नो देशमा किन तपाईँहरूले सम्भावना देख्नु भएन? तपाईँ जस्ता युवाहरू यसरी विदेशी भूमिमा जाँदै गर्दा अब नेपालको विकास कसले गर्छ? हामी यी यावत विषयवस्तुमा हामी कुराकानी गर्न लागिरहेका छौँ। अब हामी लाग्दैछौँ युवाहरूको प्रतिक्रिया बुझ्नतर्फ। आपको शुभ नाम?
सरिता लामा।
कहाँदेखि आउनुभएको इडिबी भर्नको लागि?
म मनहरीदेखि हो।
मनहरीदेखि आउनुभएको। खास गरी तपाईँले इडिबी भरिसक्नुभयो कि भर्ने तयारीमा हुनुहुन्छ अहिले?
म अहिले भर्न लागेको हो, भर्ने तयारीमा छु।
भर्न लागेको। अनि खास गरी नेपालमा त्यस्तो खालको कुनै सम्भावना देख्नु भएन?
खै अहिलेसम्म त त्यस्तो सम्भावना केही पनि देखेको छैन। अब पढे पनि होइन, रोजगारी केही पनि देखेन। त्यही भएर अब इडिबी भरेर अमेरिका जान पाइन्छ कि भन्ने एउटा अब आश छ नि त सबैलाई, त्यही भएर।
नेपाल छाडेर विदेशी भूमिमा जान्छु भन्ने मनस्थिति कहिलेबाट बनाउनु भयो तपाईँले त्यस्तो खालको?
अब मेरो अब 12 क्लियर छ, तर पनि अब भने जस्तो होइन, राम्रो रोजगारी छैन नेपालमा। अनि अब यो इडिबी खुलेको अब थाहा भएपछि अब केही अब चान्स अब पाएँ नि त, अब चान्स पाएर अब केही हुन्छ कि भन्ने अब सोचले अब त्यही भर्न लागेको हो।
नेपालमा रोजगारीको वातावरण खुल्ने यदि हो भने र पढाइ अनुसारको जागिर पाउने हो भने इडिबी तपाईँको क्यान्सल हुन्छ कि यथावत रहन्छ, के हुन्छ?
अब भने जस्तो आफूले आफ्नो क्षमता अनुसार होइन, आफूले पढे अनुसार आफ्नो क्षमता अनुसार अब भने जस्तो रोजगारी पायो भने त अब कसलाई चाहिँ आफ्नो देश छोडेर जान मन लाग्छ होइन, अब परदेशमा कसलाई चाहिँ बस्न मन लाग्छ र। अब त्यस्तो अब रोजगारी भने जस्तो रोजगार पायो भने त अब त्यस्तो जाने सोच त हुँदैन कसैको पनि।
यहाँको शुभ नाम?
मेरो नाम सुरजित न्यौपाने, घर केशरबाग, भरतपुर।
इडिबी भर्नको लागि आउनुभएको छ, खास गरी नेपालमा सम्भावना देख्नु भएन?
यस्तो नेपालमा अब सम्भावना अहिलेदेखि होइन, पहिलेदेखि अब चलिआएको ऊ भनौँ अमेरिकन सरकारले अब एडिबीको रूपमा खोलिदिएको हुनाले धेरै धेरै मानिसहरू चाहिँ अब अमेरिकै जाउँ, नेपालमा कुनै पनि विकल्पहरू भए तापनि अब अहिलेको यो कोरोनाको सिचुएसन उसले गर्दाखेरि त्योभन्दा पहिले पनि धेरै कुराहरू थिए। अहिले बिचको पिरियडमा झन् अब यो महामारीले गर्दाखेरि नेपालमा कुनै पनि सम्भावना छैन। म पनि आफै त्यस्तै छु कि म पनि धेरै बिजनेसहरू होटेलदेखि लिएर कुखुरा पालनदेखि लिएर सब गर्दा पनि म पनि कुनै एङ्गलबाट नभएर मैले पनि यो इडिबी भर्दै आएको छु कि।
तपाईँ एकजना युवा हुनुहुन्छ, यसरी युवा वर्गहरू नेपाल भूमि छाडेर विदेशी भूमिमा जाँदाखेरि नेपालको प्रगति होला, अब नेपाल झन् आर्थिक सङ्कटमा पुग्दैन, के लाग्छ यहाँलाई?
त्यो त अवश्य पुग्छ। अब यस्तो नेपाल सरकारले पनि अब भनौँ बिजनेस गर्नेहरूलाई त्यही वातावरण बनाइदिनु पर्यो, राम्रो राम्रो फ्याक्ट्रीहरू खोलेर होइन युवाहरूलाई जान रोक्ने एउटा चाहिँ पहल चाहिँ गर्नुपर्ने हुन्छ।
यहाँको शुभ नाम?
मेरो नाम गीता घिमिरे,
कहाँदेखि आउनुभएको इडिबी भर्नको लागि?
गैँडाकोटदेखि।
अनि तपाईँ नेपालमा के व्यवसाय गर्नुहुन्छ कि?
म चाहिँ अहिले मेरो व्यवसाय चाहिँ छैन, म अहिले ब्युटिसियन हो। म चाहिँ पहिला थिएँ, अहिले चाहिँ छैन।
हजुर। अब खास गरी तपाईँ आफै युवा हुनुहुन्छ, यसरी युवा वर्गहरू विदेशी भूमिमा जानको लागि यसरी इडिबी भर्दै हुनुहुन्छ, खास गरी तपाईँले नेपालमा सम्भावना नदेख्नुको कारण चाहिँ के हो?
व्यवस्थापन छैन, हाम्रो व्यवस्था परिवर्तन भएन, व्यवस्थापन छैन, अब लाइफै छैन भन्दा नि हुन्छ कि नेपालमा गाह्रो छ, इन्कम छैन, महँगी मात्रै छ, अब सेटलमेन्ट भएन, यहाँ गाह्रो भयो, इन्कमै नभएपछि महँगी भएपछि बालबच्चालाई कसरी पढाउने होइन। अनि त्यही भएर अब सिप भइकन पनि अब त्यसको मूल्य भएन।
अब थुप्रै सम्भावनाहरू छ भनेर राजनीतिक दलका नेताहरू भनिरहन्छन्, कृषिमा त्यस्तै खालको सम्भावना छ, पर्यटन व्यवसायमा त्यस्तै खालको सम्भावना छ भनिरहेको अवस्थामा तपाईँ हामी युवाहरू नै यसरी विदेशी भूमिमा जाँदाखेरि देशको अर्थतन्त्र कहाँ पुग्ला, के लाग्छ यहाँलाई?
के गर्ने त, बाध्यता भयो नि त हामीलाई। अब यहाँ सम्भावना उहाँहरूले भन्नुहुन्छ मात्रै, उहाँहरूले गर्न चाहिँ के गर्नुहुन्छ र? उहाँहरूलाई त्यो ठाउँमा त्यो भन्ने ठाउँसम्म पुर्याउने हामी हो। तर अब अहिले हामी यसरी भौतारेको कसले देखेको छ र? देखेको छैन नि त। आफ्नो भूमि आफ्नो माटो छोडेर अब आफ्नो पसिना अर्काको देशमा गएर बगाउन त कसलाई रहर हुन्छ र होइन? बाध्यता छ हामी नेपालीलाई, नचाहँदा नचाहँदै पनि अब आफ्नो पेट पाल्नको लागि हामी विदेशिनु पर्छ। विडम्बना यो अब हाम्रो व्यवस्था नै चेन्ज नभएसम्म हामी अब अहिले होइन, हाम्रो पुस्तौँ पुस्ता विदेशी नै छन् भन्छु म त।
यहाँको शुभ नाम?
मेरो अन्त न्युरे, घर माडी देवेन्द्रपुर।
घर कहाँ नि? तपाईँ व्यवसाय पनि सञ्चालन गरिरहनु भएको छ?
पहिला थियो, अहिले छैन।
अब अनि इडिबी भर्ने लाइनमा हुनुहुन्छ, इडिबी भरिसक्नुभयो तपाईँले?
भरिसकेँ मैले।
खास गरी किन इडिबी भर्ने सोचमा जहाँ हुनुभयो तपाईँ?
इडिबी अब देशमा गरिखाने वातावरण भए त पहिला कुरो आफ्नो देश छोडेर अन्त जानै पर्थेन होइन। व्यवसाय गरे पनि अब नेपालमा बाँचेला जस्तो स्थिति नै छैन। अब जति गर्न सकियो पहिला गरियो गरियो, अब चाहिँ यस्तो पाराले हुँदैन। देशको स्थिति बिग्रिँदै गयो, दिन प्रतिदिन हामी जनता नाजुक अवस्थामा आइपुग्यौँ। अब त जसले जता फेरिमा लान्छ उतै जाने जस्तो, नेता जस्तो परिवेशबाट हामी हुर्क्यौँ, जनता पनि त्यस्तै हुनुपर्ने स्थिति आयो।
अब बिचमा व्यवसाय पनि सञ्चालन गर्नुभएको रहेछ, खास गरी व्यवसाय किन यसरी बन्द गर्नुभयो त आखिर?
व्यवसाय यस्तो भनिहालेँ नि, अब नेता मोटाउने जनता दुब्लाउने परिस्थिति छ देशमा। व्यवसाय गरेर ऋण गरेर लगानी गरियो, उठ्ने त उपाय नै छैन। दिनरात बिहान बेलुका खाने छाक टार्न नि गाह्रो हुने भयो कि।
देशको चिन्ता लाग्दैन तपाईँहरूलाई? हामी यस्ता युवाहरू यसरी विदेशी भूमिमा जाँदाखेरि नेपालको विकास आखिर कसले गर्ला भन्ने लाग्दैन?
देशको चिन्ता त किन लाग्दैन र, अर्काको देशमा नेपालको झन्डा उठेको देख्दाखेरि त गौरव साथ हाम्रो देशको झन्डा भन्न मन लाग्छ। अनि देशै छोडेर जाँदा त मन त सबैको रोला नि त। यस्तो सबैजना वहीँ बसौँला, वहीँ परिवार लैजाउँला भनेर त नभरे हुन सक्नुहुन्छ नि त। ढिबी कमाएर आएर देशमै फेरि केही गरौँला भनेर नि त भरेको हुनसक्छ नि त।
इडिबी पऱ्यो भने त तपाईँ त परिवारै लिएर जानुहुन्छ, परिवार पनि रित्तो हुन्छ, परिवार हुँदा हुँदा देशै रित्तो हुन्छ, अनि विकास कसले गर्ने?
हजुर।
अनि सँगसँगै इडिबी परेर इनकेस विदेश गइसकेपछि तपाईँ त्यतै पलायन हुनुहोला अथवा नेपाल फर्कने चाहना नहोला। इनकेस त्यस्तो भयो भने त नेपाल खाली नै हुन्छ। अब इडिबी पऱ्यो भने तपाईँको चाहना के छ त्यसो भए?
होइन, मेरो चाहना त गएर कमाएर फेरि देशै आउने छ, किनकि म देशप्रेमी हो एकदम होइन। यो त यहाँ मैले गर्न नसक्ने स्थिति आएर 2-4 वर्ष भयो भने परिहालेर गइयो भने त फेरि उहाँ कमाएको इन्कम मैले यहीँ ल्याएर सदुपयोग गरौँ भन्ने सोच्ने मात्रै हो, नत्र मलाई आफ्नो देश छोडेर जान त मन थिएन। सरकारले त्यही पनि यहाँ गर्ने वातावरण मिलाउँछ भने परे पनि मैले त्यो त्याग्न तयार छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँको शुभ नाम?
सौरभ ढकाल, कालिका 5।
घर कहाँ नि? के को लागि आउनुभएको तपाईँ यहाँ?
इडिबी फर्म भर्नको लागि।
किन आउनुभएको? खासै नेपालमा सम्भावना नदेखेर आउनुभयो?
सम्भावना भए तापनि सजिलै रूपमा अमेरिका जान सक्ने भएकोले इडिबी फर्म भर्न आएको।
अब तपाईँ एउटा विद्यार्थी पनि हुनुहुन्छ, धेरै नै सम्भावना थियो होइन?
हजुर।
तर सम्भावना हुँदाहुँदै सम्भावनाको खोजीतिर नलागिकन विदेशी भूमिमा जानको लागि त्यस्तो खालको मनस्थिति तपाईँले कहिलेबाट बनाउनु भयो?
मनस्थिति त अब देशको परिस्थिति, अब देशमा अहिले भइरहेको यो इकोनोमिक क्राइसिसहरू यताउति बुझ्दाखेरि जुन अब व्यवसायीहरू एकदम डामाडोल छन्, आर्थिक स्थिति देशको नराम्रो भएकोले अब युवाहरूले यहाँ गर्न नसक्ने भन्दा पनि अपर्च्युनिटी नै यहाँ लस भएको कारणले अब विदेशै अन्तिम विकल्प हो भन्ने ठानेर अब अगाडि बढेको हामी।
यहाँको शुभ नाम?
म अरुण बराल।
घर कहाँ?
मेरो चाहिँ भरतपुर 11 छ, 11 नम्बर।
डिबी भर्नेको सञ्चालक हुनुहुन्छ तपाईँ?
हजुर हो सर, म शुभकामना कम्युनिकेसनको प्रोपाइटर हो।
के पाउनुभयो इडिबी भर्नेको सङ्ख्या पहिलेको तुलनामा अहिले?
आजभोलि अलिकति ठ्याक्कै एक्ज्याक्टली भन्दै गर्दाखेरि चाहिँ पहिला पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ पछिल्लो समय बढेकै छ, धेरै मान्छेहरू बढेका छन्। त्यही हो कि अलिकति अनलाइन चाहिँ भएको भएर, सर्वसुलभ भएको भएर चाहिँ अहिले धेरै ठाउँहरूमा भरेका छन्। हाम्रो चार्मिङ चाहिँ लगभग उस्तै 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 नै छ होइन, परेको सङ्ख्या बढिरहेको छ। त्यसले गर्दाखेरि पनि अब युएसएबाट पनि धेरै मान्छेहरू, आफ्नो मान्छेहरू जुन सञ्जाल छ परिरहेको, उहाँहरूले पनि रिफर गर्नुहुन्छ र विगतदेखि माया गरिराख्नुभएका आदरणीय ग्राहक वर्गहरूले पनि कन्टिन्युज भरिराख्नु भएको छ।
भिडभाड कस्तो पाउनु भएको छ? खास गरी एकदमै ठेलमठेल खालको भिडभाड पनि देखिएको छ।
अब स्पेसल्ली शुभकामना कम्युनिकेसनकै उसमा हेर्दाखेरि हामीले विगतमा जुन ठेलमठेल थियो त्यसलाई चाहिँ म्यानेज गरेका छौँ। कसरी हुन्छ छिटो र सजिलो तरिकाले प्रत्यक्ष हेरेर आफ्नो फोटोसहितको विवरण चाहिँ एकैछिन 5 देखि 10 मिनटभित्रमा उहाँलाई कन्फर्मेसन दिने हिसाबले गरेका छौँ। त्यो हिसाबले चाहिँ जति नै भिड भयो भने हामीले म्यानेज गरिरहेका छौँ आजको दिनसम्म चाहिँ। अब लास्टमा चाहिँ सर्भर पनि अलिकति समस्या हुन सक्ने र भिडभाड बढी हुने हुँदाखेरि चाहिँ अलिकति हम्बे हम्बे पर्छ कि, नत्र भने अहिलेसम्म आजको दिनसम्म चाहिँ म्यानेज गरिरहेका छौँ।
यसरी भिडभाडको लामबद्ध तरिकाले जुन इडिबी भर्ने लाइन देख्दाखेरि तपाईँलाई कस्तो महसुस भएको छ? युवा पुस्ताहरू रित्तिने क्रममा छ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अवश्य, धेरै राम्रो प्रश्न अजितजी। अब कस्तो हुन्छ भने मान्छेहरू अन्य खाले भिजा अब जस्तै डिबी नै नपरे पनि अब +2 भ्याउने बित्तिकै दौडिन तयार हुनुहुन्छ, खुट्टा उचालेर धेरै अधिकांश देखिराख्नु भएको छ होइन। कलेजमा तपाईँको 40-50 लाख ब्याङ्क डिपोजिट गरेर 12-15 लाख तपाईँको त्यहाँ खर्च गरेर कलेज एडमिसन गरेर जानुभन्दा यो त सबभन्दा सस्तो सजिलो भिजा हो होइन। अब डिबीको आफ्नै खाले फाइदा छ, तथापि अब देशको एङ्गलबाट हेर्ने हो भने त यो युवाहरू त जान नहुने हो। तथापि अब विभिन्न वेबाट धेरै खर्च गरेर जानुभन्दा चाहिँ यो बेस्ट हो। यसमा चाहिँ के हो भने तपाईँको थायी रूपमै बस्नलाई र काम गर्नलाई चाहिँ अथराइज गरे हुन्छ युएस गभर्मेन्टले नै सुरुमै। र यो यसमा चाहिँ तपाईँको लगभग 60-70 हजारभन्दा हातमा भिजा आउँदै गर्दाखेरि खर्च अरू पनि खासै हुँदैन।
अब कुन उमेर समूहका पाउनुभएको छ विद्यार्थी वर्ग र अन्य कुन कुन वर्गका व्यक्तिहरू इडिबी भरिरहनु भएको छ अहिले?
हो, मैले अवश्य पनि धेरैजसो वर्ग चाहिँ यङ नै हुन्छन्। तथापि लास्ट इयर हाम्रो यहीँबाट डिबी विनर हुँदै गर्दाखेरि मैले 65 वर्षको सरलाई चाहिँ भिजा पाउनुभएको छ। मैले युट्युब च्यानलमा पनि हालेको छु मैले उहाँको बारेमा डिटेल चाहिँ। र धेरै भर्ने चाहिँ यङ नै हुनुहुन्छ र फ्रिक्वेन्टली जस अरू देश ट्राई नगरे पनि डिबी नै भयो भने जान्छु, किनभने मेरो युएसमा आफ्नो मान्छेहरू छन्, नत्र भने जान्न भन्ने खाले त्यो वर्ग पनि हुनुहुन्छ, जुन अब टिचरदेखि लिएर विभिन्न प्राइभेट संस्थाहरूमा आबद्ध साथीहरू पनि हुनुहुन्छ।
कस्ता खालका कागजातहरू पेस गर्नुपर्ने हो र शुल्क कति लिनु भएको छ?
शुल्कको कुरोमा हाम्रो जुन 14 वर्ष शुभकामना इस्टाब्लिस भएको 14 वर्ष भयो, 14 वर्षमा जुन सुरुमा इनिसियल फेजमा थियो त्यही नै रेट छ। जुन अनम्यारिडले सामान्यतया 250 मात्रै लिएका छौँ। अनि त्यसपछि म्यारिडको सिङ्गल साइड भन्ने हुन्छ, त्यसको 400 र 50 रुपियाँ थपको चाहिँ बोथ साइडबाट गरेका छौँ। अब यो चाहिँ कस्तो हुन्छ भने हाम्रो सेवा चाहिँ कस्तो छ भने हामीले डिबी मात्रै अहिले सर्लक्क भरेर त उहाँहरूलाई दिने मात्रै काम होइन, हामीले डिबीको प्रत्येकको रिजल्ट हेर्छौँ हामीले उहाँहरूको वैशाखमा खुल्दै गर्दाखेरि, र परेपछिको फर्दर प्रोसेसको लागि उहाँहरूलाई कलिङ गर्छौँ, इन्फर्मेसन अपडेट गर्छौँ र फ्री काउन्सिलिङ गर्छौँ। र तत्पश्चात अब जब खुल्ने बेला हुन्छ जसलाई परेको छैन उहाँहरूलाई कलिङ गर्छौँ, इमेल गर्ने, जसरी हुन्छ उहाँहरूलाई चाहिँ इन्फर्मेसन र अलर्ट गर्ने काम गर्छौँ।